अधिकार छैन कार्यपालिका सदस्यको। छोडिदिनुहोस् न हामीलाई खुल्ला, खुल्ला छोडिदिनुहोस् हामीलाई।
त्यो शिलालेख नहुँदा के यो भवन चल्दैन? त्यो शिलालेख नहुँदा यो भवन चल्दैन?
उठाउन पाउँदैन, पाउँदैन।
शिलालेख बिनै भवन चलाउने
छोरी मान्छेले पाउने अधिकार त पाउनु पर्यो नि त हामीले। तपाईँ के छोरी मान्छेको कुरा गर्नुहुन्छ? छोरी मान्छेले पाउनु पर्दैन अधिकार? उठाएपछि आउँछ कुरा। अनि तपाईँले पुरानो नदिनुहोस्, जहिले पनि हामीलाई त्यस्तो यत्तिकै हुन्छ, जहिले पनि हामीलाई पीडा, हामीले पीडै सहेर बस्नुपर्ने जहिले पनि। जहिले पनि हामीले मेयर साहबले जे जे भन्यो त्यही त ओके भएर बस्नुपर्ने।
शिलालेख बिना भवन चलेन भने त्यतिखेर हामीलाई भन्नुहोस् न।
झगडा हो भन्ने थाहा भएको यत्तिकै उ गर्ने होइन, लेख्नु पर्ने पर्दै थियो।
कार्यपालिका सदस्य के को लागि? हरेक कुरामा हामीलाई विभेद हुन्छ, हरेक कुरामा हामीलाई छुट्याइन्छ, त्यस्तो हुन्छ? सबैले भन्छ, हरेक कुरामा भन्छ कि कार्यपालिका सदस्य
हामी जहिले कार्यपालिका सदस्यले जे जे भने मेयर साहबले त्यही त्यही मान्नुपर्ने।
होइन, हामीलाई हरेक ठाउँमा समान व्यवहार हुनुपर्छ। हामी त्यतिको छोड्दैन। हामी कति सहने? 3 वर्ष भइसक्यो हामीले सहको।
अहिले पनि मेयर साहबले बोल्ने अधिकार त्यही हो त, त्यसरी बोल्ने हो त।
कति भन्नुभयो उहाँले, के भन्नुभयो सुन्नुभयो तपाईँहरूले?
जे पायो त्यही बोल्ने, हेपाइसी गरेर बोल्ने होइन।
मेरो अधिकारको कुरा गरिरहेको छ, हामी कति आएको बाहिर बसेर
उनीहरूले केही गर्दैन।
शिलालेख बिना भवन चलेन भने त्यतिखेर हामीलाई भन्नु, हामीले भवन तोड्न लागेन। हरेक कुरामा
हरेक कुरामा हरेक कुरामा कार्यपालिका सदस्य छुट्याएको छ, छुट्याएको छ,